राजनीति केवल सत्ता प्राप्तिको भुर्याङ मात्र होइन, यो त राष्ट्रको गन्तव्य तय गर्ने एउटा दीर्घकालीन महायात्रा हो। तर विडम्बना, आज विश्वभरि र विशेष गरी नेपालको सन्दर्भमा राजनीतिलाई एउटा इमोसनल मार्केटिङ वा भावनाको व्यापारमा परिणत गरिएको छ। जब जब कुनै राष्ट्रमा प्रणालीगत समस्याहरू बल्झिन्छन् र जनतामा निराशा व्याप्त हुन्छ, तब त्यहाँ पपुलिजम अर्थात् लोकरिझाइको डढेलो सल्किन थाल्छ। यो डढेलोले सुरुमा त उज्यालो दिन्छ, तर अन्तत त्यसले सिङ्गो राष्ट्रको जगलाई नै खरानी बनाइदिन्छ। नेपालको वर्तमान सङ्कटको चुरो पनि यही छ। एकातिर हाम्रो शासकीय प्रणालीले स्थिरता दिन सकेको छैन भने अर्कोतिर यही अस्थिरताको जगमा उभिएर सस्तो लोकप्रियताको खेती गर्ने पपुलिस्ट शक्तिहरूको लोकतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरिरहेका छन्। नेपाल नबन्नुमा पात्रहरूका प्रवृत्ति त केही हदसम्म जिम्मेवार नै छन्, तर त्योभन्दा ठूलो दोष प्रणालीको देखिन्छ। अहिलेको मिश्रित निर्वाचन प्रणाली यस्तो छ जहाँ कुनै पनि दलले स्पष्ट बहुमत ल्याउने सम्भावना न्यून रहन्छ। जब कसैको बहुमत आउँदैन तब सुरु हुन्छ सत्ताको अपवित्र बार्गेनिङ। हिजोका शत्रुहरू आज कुर्सीका लागि मित्र बन्छन् र हिजोका मित्रहरू भोलि अर्को गठबन्धनका लागि शत्रु बन्छन्। यो फोहोरी खेलले गर्दा संसद नीति निर्माण गर्ने थलो होइन, बरु सरकार गिराउने र बचाउने अङ्क गणितको प्रयोगशाला बनेको छ। एउटा सानो दलले सिङ्गो राष्ट्रको नीतिलाई बन्धक बनाउन सक्छ। यस्तो प्रणालीमा कुनै पनि प्रधानमन्त्रीले ढुक्कसँग 5 वर्षको भिजन कार्यान्वयन गर्न पाउँछ त? उसको आधा समय त सहयोगी दलका नेताहरूको चित्त बुझाउनमै बित्छ। यो प्रणालीगत अस्थिरताले जनतामा यस्तो निराशा पैदा गरिदिएको छ कि अब जनता जो आए पनि उस्तै हो भन्ने निष्कर्षमा पुग्न थालेका छन् र त्यही निराशाको मलिलो भुइँमा अन्य केही राजनैतिक दलहरूको पनि उदय भएको छ। पपुलिजम एउटा यस्तो राजनैतिक फास्ट फुड हो जसले तत्कालको भोक त मेटाउँछ, तर बिस्तारै राष्ट्रको प्रणालीगत स्वास्थ्यलाई ध्वस्त पार्न सक्छ। पपुलिस्ट नेताहरूका तीनवटा मुख्य हतियार हुन्छन्: उग्र राष्ट्रवाद, धर्म संस्कृतिमाथिको प्रहार र सबै पुराना चोर हुन् भन्ने एकोहोरो रटान। उनीहरू जटिल आर्थिक र सामाजिक समस्याका लागि यति सरल र जादुमय समाधानहरू दिन्छन् जुन सुन्दा कर्णप्रिय लाग्छन्, तर कार्यान्वयन असम्भव प्राय हुन सक्छ। इतिहास साक्षी छ, जब जब मतदाताले विवेक गुमाएर यस्ता आवेगपूर्ण नाराको पछि लागेका छन् तब तब देशले ठूलो मूल्य चुकाउनु परेको छ। यद्यपि नेपालमा त्यो नहोला, सबै नेपाली नेपाललाई माया गर्ने पात्रहरू छन्। श्रीलङ्काको उदाहरण हाम्रा सामु ऐना जस्तै छर्लङ्ग छ। त्यहाँ राजपक्षे परिवारको सिंहली राष्ट्रवादको चर्को नारा दिएर र अल्पसंख्यकप्रति घृणा फैलाएर सत्ता हात पारे। उनीहरूले जनतालाई खुसी पार्न बिना अध्ययन भारी मात्रामा कर कटौती गरे र ऋण लिएर अनुत्पादक क्षेत्रमा लगानी गरे। जनताले नायक मानेर ताली बजाए, तर नतिजा के भयो? राज्यको ढुकुटी रित्तियो, विदेशी मुद्रा सञ्चित शून्य भयो, अन्तत देश टाँट पल्टियो। हिजोका ती राष्ट्रवादी नायकहरू भागेर हिँड्नु पर्यो र जब जनताको पेट्रोलका लागि हप्तौं लाइन बस्न थाले, भावनामा बगेर भोट हाल्दाको अन्तिम परिणाम त्यही थियो। आज युक्रेनको अवस्था पनि हेर्नुहोस् कस्तो छ। त्यस्तै अवस्था दक्षिण अमेरिकाको धनी देश भेनेजुएलाको भयो। हुगो चावेज र निकोलस मदुरो जस्ता शासकले साम्राज्यवाद विरोधी चर्को नारा दिए र तेलको पैसाले पूर्वाधार बनाउनुको साटो जनतालाई निशुल्क सेवा र सुविधाहरू फ्रीबिज बाँडेर सस्तो लोकप्रियता कमाए। उनीहरूले निजी क्षेत्रलाई गाली गरे र विदेशी लगानीकर्तालाई लखेटे। आज अवस्था यस्तो छ कि त्यहाँको मुद्राको भाउ कसिङ्गर बराबरको भएको छ र लाखौं जनता देश छोडेर भागेका छन्। पपुलिजमले कसरी एउटा सम्पन्न राष्ट्रलाई मगन्ते बनाउँछ भन्ने यो सबैभन्दा क्रूर उदाहरण हो। युरोपको समृद्ध देश बेलायत पनि यसबाट अछुतो रहेन। ब्रेक्जिटका बेला केही पपुलिस्ट नेताहरूले हाम्रो पैसा युरोपले खायो र विदेशीले जागिर खोसे भन्ने भ्रम फैलाए। भावुक भएर जनताले युरोपियन युनियनबाट बाहिरिने पक्षमा मतदान गरे। आज बेलायतका जनता पछुताइरहेका छन्। व्यापार घटेको छ, श्रम शक्ति अभाव छ र अर्थतन्त्र देशको पछाडि दशकौं धकेलिएको पाइन्छ। क्षणिक आवेगले लिएको निर्णयले कसरी पुस्तौंसम्म पिरोल्छ भन्ने कुरा ब्रेक्जिटले सिकाएको छ। नेपालमा अहिले ठ्याक्कै यही प्रवृत्ति हाबी हुन खोजिरहेको छ। नयाँ राजनैतिक दलहरूले पनि बुझ्नुपर्ने विषय के हो भने मुलुकको स्वाभिमान सर्वदा सबैले सिरपर गर्नुपर्दछ। पुरानाहरूको रिस र आवेगले एकपटक सन्तुष्टि दिए पनि दीर्घकालीन समस्या समाधान नहुन सक्छ। देशको शासकीय स्वरूप सुधार गर्नका लागि सबैको ऐक्यबद्धता आवश्यक छ। अहिलेको डिजिटल अराजकता र सामाजिक सञ्जालको एल्गोरिदमले पपुलिजमलाई थप मलजल गरिरहेको छ। 10 सेकेन्डको टिकटक भिडियो वा गाली गलौज भरिएको भाषणले मान्छेको दिमागलाई उत्तेजित बनाउँछ, तर नीतिगत बहसलाई ओझेलमा पार्छ। राजनैतिक शास्त्रका पिता अरस्तुले हजारौं वर्ष अघि नै भनेका थिए कि लोकतन्त्रको सबैभन्दा ठूलो शत्रु डेमागग अर्थात् भिडलाई उत्तेजित पार्ने नेता हुन्। यस्ता नेताहरूले जहिले पनि एउटा काल्पनिक दुश्मन खडा गर्छन् र आफूलाई मात्र पवित्र देखाउँछन्। हिटलर पनि चुनाव जितेर आएका थिए र उनले पनि तत्कालीन जर्मनीको गरिबी र अपमानको बदला लिने उग्र राष्ट्रवादी नारा नै दिएका थिए। त्यसले विश्वलाई कुन खाडलमा जाक्यो त्यो इतिहासलाई थाहा छ, त्यो सबैलाई थाहा छ। त्यसैले अबको बाटो पात्र फेर्ने मात्र होइन, प्रणालीगत सुधार हुनुपर्दछ। हामीलाई यस्तो प्रणाली चाहिएको छ जहाँ कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित होस्, ताकि उसले कसैको बार्गेनिङको दबावमा नपरी 5 वर्ष काम गर्न पाओस्। संसदले केवल विधायकीको काम र सरकारको निगरानी मात्र गरोस्। जबसम्म हामी यो निर्वाचन प्रणाली र शासकीय स्वरूपमा आमूल परिवर्तन गर्दैनौँ, तबसम्म जस्तै नयाँ पात्र आए पनि ऊ यही अस्थिरताको जालोमा फस्ने निश्चित छ। अन्त्यमा मतदाताहरूले बुझ्नुपर्ने कुरा के हो भने भोट हाल्नु भनेको कसैसँग रिस पोख्ने माध्यम होइन। यो त आफ्नो र आफ्नाको सन्ततिको भविष्य लेख्ने कलम हो। लोकतन्त्रका संस्थाहरूलाई बलियो बनाउनु र प्रणालीगत सुधारका लागि दबाब दिनु नै बुद्धिमानी हुन्छ। राजनीतिमा जादु हुँदैन, त्यहाँ केवल नीति, विधि र निरन्तरताको प्रयत्न हुन्छ। त्यसैले सस्ता नाराको भ्रमबाट बाहिर निस्केर र विवेकको दियो बालेर अन्यथा पपुलिजमको डढेलोबाट देशलाई खरानी बनाउनबाट जोगाउनका निम्ति पनि आम नागरिक र मतदाताले सोच्नुपर्दछ। नयाँ आएका राजनीतिक दलहरू जुन राष्ट्र निर्माणका निम्ति उनीहरूले दिएका कतिपय विषयहरू छन्, त्यसमा पनि नागरिकहरू आज पछाडि लागेको देखिन्छ। पुराना राजनीतिक दलहरूलाई सच्याउनका निम्ति नागरिकहरूले खबरदारी गरेको देखिन्छ। सबैभन्दा ठुलो र सर्वदा राष्ट्र हो। राष्ट्रको अवमूल्यन नगरी सार्वभौमिकता जोगाउने गरी मात्रै देश निर्माणमा मतदाताहरूको अहम भूमिका हुन्छ। हवस् त, नमस्कार।